यो महत्व चिनियो पढ्ने बेला दादा बहिनी केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, कि तिमीतिरै ध्यान।
बागलुङको एकजना बच्चाले गाएको गीत फेसबुकमा धेरै हेर्नु भएको छ, दिपेश थापा भनेर, जो ढाका टोपी लगाएर टक्क लाएर गीत गाउनुभएको थियो। त्यो गीत धेरैले फेसबुकमा हेरिसकेपछि धेरैको सोच के थियो भने अब उहाँको घरमा गएर अन्तर्वार्ता चाहियो हामीलाई, उहाँसँग अरू कुरा पनि।
घर मेरो माथि भनेर उता डाँडा काँडातिर देखाइराख्नु भएको थियो। तपाईँको घर चाहिँ कहाँ हो नि?
पहिला जन्मेको त्यही घर हो गरे ऊ त्यो माथि,
कुन घर हो?
ऊ त्यो जन्मेको घर त्यो हो।
अनि अहिले यहाँ भन्नु
जन्मे घर
ए जन्मेको घर यहाँ माथि रहेछ। हाम्रो दर्शक महानुभावहरूलाई पनि देखाउनु पऱ्यो, त्यहाँ माथि छ त्यो घरको पनि।
भनेपछि जन्मेको घरको पनि याद आयो है, होइन?
अनि यो ठाउँलाई चाहिँ तपाईँको यो घर, यो ठाउँलाई चाहिँ के भन्छन्?
त्यो खोलाबाट उता म्याग दियो गरे यता बागलुङ। हे लै लै हो लै लै हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै।
अनि तपाईँले खानेकुराहरूमा सबैभन्दा मन के पर्छ?
त्यो खानेकुरामा चिल्लो पिरो त धेरै खानुहुन्न, बढी रोग लाग्छ।
हजुर, अब गीत त एकदमै राम्रो गाउनु हुँदो रहेछ। अनि पछि गएर ठुलो भएर के बन्न मन छ हजुरलाई?
अहिले त कलाकारै, त्यो त्यत्तिकै कलाकार हुनु भएन, पढेर अलिक ठुलो मान्छे हुनु भनेपछि कलाकार।
कलाकार बन्न मन छ। हो त नि।
कति राम्रो सोच। पाइला अगाडि बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते गरिदेऊ ल। ल अब बाँकी कुराकानी गरौँ है।
Umang TV, a bunch of entertainment.
दर्शक बिनियाहरूलाई हार्दिक स्वागत छ। म यति बेला बागलुङ जिल्लामा छु र यो ठाउँको नाम चाहिँ मालिका हो। र यहाँ चाहिँ म स्पेसल किन आएको छु भने तपाईँले हाइलाइट हेर्नु भएको छ, टाइटल हेर्नु भएको छ, थाहा पाइसक्नु भएको छ। र धेरैले अब यति बेला बागलुङको एकजना बच्चाले गाएको गीत फेसबुकमा धेरै हेर्नु भएको छ, दिपेश थापा भनेर, जो ढाका टोपी लगाएर टक्क लाएर गीत गाउनुभएको थियो। त्यो गीत धेरैले फेसबुकमा हेरिसकेपछि धेरैको सोच के थियो भने अब उहाँको घरमा गएर अन्तर्वार्ता चाहियो हामीलाई, उहाँसँग अरू कुरा पनि बुझिदिनु न प्लिज, कहाँ हो उहाँको घर भनेर धेरैले भनिसकेपछि अनि उहाँको आवाज फेरि पनि राखिदिनुहोस् न धेरैले भनिसकेपछि हामी भने फाइनल्ली उहाँकै घरमा आइसकेका छौँ। यतापट्टि बान्नामा बसिराख्नु भएको छ, कुनै कहाँबाट आउनुभएको, कहाँबाट आउनुभएको हजुर चाहिँ?
यहीँ घर मेरो।
घर यहीँ हो? स्कुल जानु भएन आज?
आज आएको 11 बजे हाजिर गरेर आएको।
ए 11 बजे हाजिर गरेर आउनुभयो आज, किन हामी आउँछौँ भनेर हो? हेर्नुहोस् त कति राम्रो, उहाँले हामी आउँछौँ भनी थाहा पाइसकेपछि आज कलेज स्कुल छोड्नुभयो। तर यसमा चाहिँ म एकदम सीमा प्राप्ति छु, हामीले गर्दाखेरि चाहिँ बाबुको पढाइ बिग्रियो। तर तपाईँलाई म के भन्छु भने तपाईँको कला पनि सँगसँगै अगाडि लग्नुपर्छ होइन? तपाईँको पढाइ जुन आज छुट्यो नि, भोलि चाहिँ त्यसलाई चाहिँ पढ्नु होला है साथीहरूसँग मागेर। ल दर्शकबिन, आज पनि हामी थापाको घरमा बस्नेछौँ र उहाँको घरबाट विभिन्न भिडियोहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। गीतहरू तपाईँलाई अहिलेको लागि थोरै गीतहरू राख्दैछु म, गीत गाउनुहुन्छ नि है? ल एक्सक्लुसिभ अन्तर्वार्ता तपाईँले हेर्नुहोला। र अहिले अगाडि बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते गरिदेऊ ल। ल अब बाँकी कुराकानी गरौँ। मेरो भाइ नो टोपी नयाँ हो,
हजुर हजुर,
कसको टोपी लाउनु भयो नडाटी भन्नुहोस् त।
मेरै हो का,
अनि
पहिलाको टोपी कहाँ हाल्नु भएको थियो?
पहिलाको यही हो का।
यही हो।
यता आउनु, यो माछापुच्छ्रे के अरे धौलागिरी होइन यो हिमाल, धौलागिरी देखाउँ एकछिन यता आउनु।
हजुर,
ऊ त्यहाँ बस्नु त, म तपाईँलाई धौलागिरी हिमालमा राख्छु। अब माथि बस्नु त्यहाँ, ल बस्नु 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 तल बस्नु, यता बस्नु टक्क। अब पहाडको मान्छे चौतारामा बस्न आउँदैन, आउँछ नि होइन? आउँछ है। नाम के अरे?
दिपेश थापा।
दिपेश थापा है। ओके, बहुत भाइरल हुनुभएको छ त हजुर त, के हो त नि, के हो पारा? फेसबुकमा त जता पनि दिपेश छ त, के हो, के लाग्छ हजुरलाई? हेर्नु भएको छ भिडियो आफ्नो?
हजुर।
कमेन्टहरू पढ्नु चाहिँ पढ्नुहुन्न कमेन्ट? कति राम्रो भाइ, कति राम्रो भाइको स्वर, ओहो। म एकछिन पछाडि देखाउँछु कमेन्ट तपाईँलाई है। ओके, एउटा गीत गाउनु उतापट्टि यो धौलागिरी हिमाल होइन? तपाईँको घर त यहाँ एकदमै नजिक जस्तो देखिँदो रहेछ,
हजुर, राम्रै लाग्छ,
कस्तो लाग्छ हजुरलाई यति राम्रो ठाउँमा बस्दाखेरि? यति राम्रो ठाउँमा बस्दाखेरि कस्तो लाम्छ?
रमाइलो लाग्छ।
रमाइलो लाम्चा भन्नु न।
लाउँछ।
हो त नि, यतापट्टि त लाम्चा भन्छ नि त होइन? अनि हजुरको स्कुल चाहिँ कति टाढा पर्छ यहाँबाट?
त्यही हो।
यो उ त्यो
यता होइन, ऊ यहाँ हो।
ए कति टाइम लाग्छ यहाँबाट?
लाउला 10 सेकेन्ड, 10 मिनट लाउला।
10 सेकेन्ड भन्नुभयो भने त फेरि अर्को भाइरल मान्छे 10 मिनट लाग्छ है। ओके, ल के तपाईँको अब एउटा गीत गाउनुहोस् न ल। अब भर्खरै आइपुग्यौँ हामी फाइनल्ली यहाँ चाहिँ।
हजुर,
यो ठाउँ मालिका हो बागलुङको होइन? बागलुङबाट केही समय भन्दा पनि 1 घन्टाको यात्रापछि हामी यहाँ आइपुगिसकेका छौँ। भाइको मुस्कान पनि राम्रो छ, आवाज पनि राम्रो छ। ल अस्तिको जस्तो गरेर गाउनु त ल, फेसबुकमा जस्तो
नमस्ते, म आफ्नै दाइको गीत गाउन चाहन्छु। हे हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए मायाले लच्छ डोडी किनी दिउँला है, भेट्नलाई आउँथ्यौ काइते पर्ने रूपै, काइते पर्ने रूपै, तिम्रो मिठो छ नि बोली। हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानोले लच्छ डोडी किनी दिउँला है।
एकदम मिठो, यस्तो मिठो गीत गाउनुभयो। कसको गीत? आफ्नै दाइको गीत हो यो?
हजुर
अब तपाईँले गाएको गीत एउटा एकदम मनपर्छ मलाई, अस्ति गाउनुभएको थियो नि हजुरले पढ्ने बेला तरुनी जिस्काइयो होइन?
हजुर।
के यस्तै भन्थ्यो नि गीतले। ल
पढाइएको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, कि तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा।
धोका पाउनुभयो जस्तो नि हो? कसले धोका दियो भन्नु त? म माया लाउनु भएको छ कि छैन?
धोका त पाएन, कस्तो
माया लाउन आउँछ कि आउँदैन?
त्यस्तो माया बच्चैदेखि के माया लाउने?
सही हो, केटीसँग माया लाम्ने बेला भएकै छैन होइन?
सही हो, सही।
आउँछ। तर राम्री केटी देख्यो भने गीत गाउन आउँछ कि आउँदैन?
हजुर
राम्री केटी देख्यो भने गीत गाउन आउँछ कि आउँदैन? आउँदैन। सानै हुनुहुन्छ। कति वर्ष हुनुभयो?
म 9
9 वर्ष। कतिमा पढ्नुहुन्छ?
5
5मा। 9 वर्ष 5मा। इङ्ग्लिस नेपाली मिक्स म्याक्स है। इङ्ग्लिस पनि बोल्न आउँछ हो? आउँदैन। नेपाली बोल्न आउँछ? ल बोल्नु त।
नेपाली त बोली चमका।
हो, यो बोली चम्कारी भन्ने यो यहाँको भाषा हो नि त। मतलब नेपालीमा पनि तपाईँहरूको यहाँ यतातिर बागलुङतिर, यता पर्वततिर
अनि त्यो सुरुको भिडियो हेर्नु भएको छ जुन भाइरल भएको थियो, त्यो भिडियो तपाईँले आफैले गाएको भिडियो हेर्नु भएको छ?
हेर्नुभयो अरे।
हेर्नु भएको छ? त्यो कुन ठाउँमा खिच्नु भएको थियो?
अरे यो घर हिममा नै घर।
कहाँनिर हो?
यही घरमा हो?
जाम त एकचोटि जाने हो? जाम त गीत गाउँदै हिँडौँ त। ल ल गीत गाउँदै हिँडौँ पऱ्यो। राम्रो रमाइलो रमाइलो गीत गाउनुहोस् त ल।
बायाँ हातमा बन्दुक नयाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पिठ्यौमा झोली, हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बासा, खानु पिउनु केही छैन भएको एकै गासा, चटा चटा चड्किरहन्छ
ठिक छ, ठिक छ, यतापट्टि आउनु।
तपाईँ पनि आइराख्नु भएको छ नि भिडियोमा।
जङ्गलभित्र गोली, मकै भोटे सरियामा छिस्मिरा झैँ गोली, कोहीको छैन हात खुट्टा रगतको खोली।
ए मलाई त रुन मन लाग्यो त यो गीत सुन्दाखेरि त। तपाईँ रुनु भएको छ कि? टोपी अलि माथि गर्नु त। रुनु त भएको छैन नि?
किन रुन्यो र सर?
यस्तो गीत गाउनु चाहिँ रुनु पर्छ त कहिलेकाहीँ त। अनि रमाइलो गीतहरू, माया प्रेमका गीतहरू आउँदैन है?
त्यो बोलामा आउँछ पर्का सपुत,
आउँछ। प्रकाश दाईको घर कहाँ हो?
पर्का सपुत,
कहाँ हो प्रकाश सपुत घर?
पर्का सपुत गाउनुहुन्छ यहाँ त।
ए यहीँ नजिक होइन प्रकाश सपुत घर?
पर्का सपुत होइन उता
धम्जा।
ए ल, तपाईँले अस्ति इन्टरभ्यू लिएको ठाउँ जाऊँ त।
यही हो।
ल गीत गाउँदै हिँड्दा पनि हुन्छ, ल गीत गाउनुहोस्।
तिमीले नै दिएको सिन्दुर चोरा कहाँ राख्यौ के गराम, बिचैमा छोडी जानीले किन भन्यौ र बेगराम। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। मेरो लासमाथि रोँदै बहौली परिछौ लोटकोटी, बाकसै भित्र आइपुगे कालो नधन्छ साथमै। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। जाँदा नि आँसु आउँदा नि आँसु आँसुको पोखली, बाक बाकसै भित्र आइपुगे कालो नधन्छ साथमै। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। ओ तिम्रै बोली छ मलाई अनमोल।
रुनु मात्रै मन लाग्यो मलाई त, अघि नैबाट गीत सुन्छु रुन्चे मात्रै गीत गाउनुहुन्छ हजुरले त। अलि कमेडी पनि गीत गाउनु न, आउनु त अघि एउटा कमेडी गीत गाउनु भएको थियो, केटीतिरै ध्यान भन्ने गीत होइन, त्यस्तै गीतहरू आउन अरू आउँछ कि आउँदैन?
अरू
अँ त्यस्तै गीत, कमेडी गीत
आउँदैन।
आउँदैन? ल गाउनुहोस्, कुन आउँछ अरू? ल
अब औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तिमीले माया गरेको होइन, मेरो जस्तो अर्कानिक दिल छैन।
अहो,
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी बेरुवाको के भएर पर्नु र बोली फेरुवाको होइन, यो गीत गाउँदै नाच्न आउँछ कि आउँदैन? आउँछ अरे के, मैले सुनेको थिएँ यो दिपेश भाइ त एकदम राम्रो नाच्नु पनि हुन्छ अरे गीत गाउँदै गर्दा, हो? ल एउटा नाच्ने गीत, यो बाजा गीत गाउन आउँछ आउन? पञ्ची बाजा
बुट्टे जामामा गाएर नाचेको ल मैले हालिदिएको थिएँ भिडियो।
ल हो र, ल त्यही गाउनु ल।
त्यो जुन बुट्टे जामा अन्य गाउँदै नाच्दै गर्थेँ नि, हो त्यो ल माथि गएको थियो नि भिडियो, ल त्यो गाएर हालिदेऊ ल बुट्टे जामा।
हो
हे लै लै हो लै लै हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए मायाले लच्छा डडी किनी देउला है। भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई, रूपै तिम्रो परी जस्तो मिठो छानी बोली। हे लै लै हो लै लै हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानोले लच्छा डडी किनी देउला है।
मजाको भाइ छ। ओहो कति राम्रो नाच्नु हुँदो रहेछ, गीत पनि कति राम्रो गाउनु हुँदो रहेछ है। अनि रमाइलो गर्न जोक भन्न आउँछ आउँदैन? जोक भन्न आउँछ?
के छ
जोक के जोक हँसाउन आउँछ?
हँसाउन आउँछ भन्न, हँसाउने गीतहरू गाउन, त्यस्तै क्याम्पस पढ्न आउनेदेखि लिएर लगाउन,
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने, पढाइ ठुलो पढाइभित्र कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने।
अनि अरू के के गर्न आउँछ?
तपाईँले चाहिँ आँखा जुदाउने चित्त बुझाउने काम भएको छ कि भएको छैन उतातिर स्कुलतिर? त्यस्तो पढाएको बेला त्यस्तो गर्नु हुँदैन है, नगर्नु है। अरू के के आउँछ ल?
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। जन्मेको घर डाँडा पाखा भन्छन् चौतारीले, परदेशीले माया मार्यो भन्लान् चौतारीले। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिने गाउँ बेसीको। कोहीले भन्छन् चिकन करी, कोहीले पिज्जा मिठो, जे खाए नि बिसाउँदैन गाउँकै आटो पिठो। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको नि हावा एसीको, तर तिर्सना मेट्दैन
रोकम क्या भाइलाई गाह्रो हुन्छ क्या?
यस्तै हो।
गाउँ बेसीको।
होइन, अलिक गाउन त लगाइरहेछौँ भाइलाई, गाह्रो भएको हजुरलाई गाउन? गाह्रो ए सानैबाट यस्तै हो।
होइन त, सानैबाट
कति राम्रो है स्वर।
अनि जस्तै तपाईँले घर मेरो माथि भनेर उता डाँडा काँडातिर देखाइराख्नु भएको थियो, तपाईँको घर चाहिँ कहाँ हो नि?
पहिला जन्मेको त्यही घर हो गरे ऊ त्यो माथि,
कुन घर हो?
ऊ त्यो जन्मेको घर त्यो हो।
अनि अहिले यहाँ बन्नु
जन्मे घर
ए जन्मेको घर यहाँ माथि रहेछ। हाम्रो दर्शक महानुभावहरूलाई पनि देखाउनु पऱ्यो, त्यहाँ माथि छ त्यो घरको पनि
भनेपछि त जन्मेको घरको पनि याद आयो है, होइन?
अनि यो ठाउँलाई चाहिँ तपाईँको यो घर, यो ठाउँलाई चाहिँ के भन्छन्?
त्यो खोलाबाट उता म्याग्दीको रे, यता बागलुङ भन्छ।
ए बागलुङ भन्छन्।
ए
ए अनि बागलुङ बजार चाहिँ जानु भएको छ कि छैन कहिलेकाहीँ?
गइछु
गएछु। कहिले जानुभएको थियो?
दिन अस्ति नै गएको, झन् अस्ति नै गएको।
ए अनि बागलुङ बजार गएर के के गर्न मन लाग्छ?
त्यहाँनिर त्यत्तिकै अनि बाबासित जान्छु, बाबासितै आउँछु। अनि
ए अनि तपाईँले खानेकुराहरूमा सबैभन्दा मन के पर्छ?
त्यो खानेकुरामा चिल्लो पिरो त धेरै खानु बढी रोग लाउन पनि सक्छ, धेरै खान्न हामीले बजार
ए अनि यस्तो कुरा कसले सिकाएको हो नि तपाईँले, यो चिल्लो पिरो धेरै खानु हुँदैन रोग लाग्छ भनेर?
रोग लाउँछ। अनि बाबाले सानैबाट नखा, यस्तो यस्तो खाएपछि रोग लाउन पनि सक्छ भन्नु।
ए अनि यो गीत चाहिँ आजभोलि मात्रै गाउन थालेको कि पहिला पहिला पनि गाउनुहुन्थ्यो तपाईँ?
दाइले बाहिर हेर्ने बित्तिकैबाट गाउनुहुन्छ, मैले नि बाहिर हेर्दै बित्तिकै गएको, गाएर यत्रो भएको।
ए हो र। अनि
ल यसो गरौँ न त, अनि बाँकी कुराकानी चाहिँ हामी फेरि पनि अर्को अन्तर्वार्तामा राख्नेछौँ होइन।
हजुर
यस पछाडि चाहिँ अब दाइले गाएको गीत अनि हजुरको एउटा दुइटा गीत सुनौँ, त्यस पछाडि फेरि अर्को कार्यक्रममा चाहिँ तपाईँसँग राखेर होइन टक्क लिउँला है त। ल ल सुनाउनु पर्यो दाइको गीत एउटा।
एकदमै। दाईको गीतहरू कुन कुन गाउनु भएको छ तपाईँको दाईले थाहा छ तपाईँलाई?
दिपेनले कुन कुन गीत गाउनु भएको छ थाहा छ? दिपेनले गाएको गीत त आउँछ नि होइन? आउँ न।
उहाँ दाईलाई थाहा छ के के छ दाई, अलि भनिदिनुहोस् त, कुन कुन छ अलि?
ऊ आउँछ भन्छन् बाला,
दिपेनले गाएको गीत सडक छाप, सडक छाप गीत गाउन आउँछ नि?
अलिअलि आउँछ।
के के है ल त्यो अलिअलि भयो नि गाइदिनुहोस् न होइन?
त्यही त नि, त्यही हो, त्यही त नि।
हो नि होइन,
भन्छन् बालक भविष्यका देउनामा कोखा बाबाको साथ, नबनाउन यिनलाई हामीले सडक छाप, भोकामा एकै घाँस पाछा जीवन सडकमै बस्ने बास, भन्छन् बालक भविष्यका रात, देउनामा कोखा बाबाको साथ, नबनाउन यिनलाई हामीले सडक छाप।
हजुर अब गीत त एकदमै राम्रो गाउनु हुँदो रहेछ। अनि पछि गएर ठुलो भएर के बन्न मन छ हजुरलाई?
मैले त कलाकारै त्यो त्यत्तिकै कलाकार हुने भएन, पढेर अलिक ठुलो मान्छे हुनु भनेपछि कलाकार।
कलाकार बन्न मन छ। हो त नि।
कति राम्रो सोच।
यस्ता कुरा गर्न घरको मान्छेले सिकाउँछन् कि तपाईँले आफैले आएको हो?
होइन, दाइले भन्नु नि त त्यस्तै गरेर सिकेको मैले।
ए, त्यसरी सिक्नु भएको हो। ल ठिक छ, जति पनि हाम्रो आदरणीय दर्शक महानुभावहरूले हामीहरूलाई हेरिराख्नु भएको छ, यो हाम्रो पहिलो भिडियो हो। यसपछि उहाँको घर परिवारमा आएर उहाँको घर परिवारसँगै रहेर अरू अरू अपडेटहरू पनि दिनेछौँ। उहाँको परिवारमा 3-4 जना भाइहरू हुनुहुन्छ, सबैजना गाउनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। आउने भिडियोहरू के कस्ता आउनेछन् भन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, हामीलाई फलो गर्नुहोला। आगामी भिडियोहरूमा अरू जानकारी हामी दिने नै छौँ।
पक्कै पनि बाई बाई। ल बाई बाई भनिदेऊ ल, अहिले चाहिँ बाई बाई ल। हजुर By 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 भनिदिनु ल।
Bye bye.
ओके।